मलाई चाहिँ यो पश्चाताप भन्ने शब्द मन पर्थेन। जब पनि पश्चाताप गर्नुपर्छ भन्ने शब्द सुन्यो कि त म त यति धेरै इरिटेट हुन्थेँ अनि मलाई चाहिँ मन पर्थेन। जब पनि मैले परमेश्वरको वचनलाई सिक्न थालेँ, बुझ्न थालेँ, साँच्चै नै हाम्रो जीवनमा चाहिँ पश्चाताप चाहिँ जरुरी छ भन्ने कुरालाई बुझ्न थालेँ। पश्चाताप गरिसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ पश्चाताप गरिसकेपछि चाहिँ हाम्रो जीवनमा चाहिँ एक प्रकारको शान्तिलाई आउँदछ, एक प्रकारको आनन्द चाहिँ हाम्रो जीवनमा आउँछ। अनि त्यो आनन्द, त्यो शान्ति चाहिँ परमेश्वरबाटको हो। यो चाहिँ वचन हो प्रियहरू। अनि शत्रुले चाहिँ नि कहिले पनि यो कुरा बुझेको चाहँदैन कि तपाईँ र मेरो जीवनमा चाहिँ शान्ति आओस् भनेर। प्रेरितको पुस्तक 3:19 यहाँ यसरी लेखेको छ, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस् भनेको छ। हेर्नुहोस् त, हामीले त पश्चातापलाई त कति हेला गरेको नि, पश्चाताप किन गर्ने, ओ म त धर्मी हो नि, म प्रभुले सबै कुरा सिद्धाइसक्नु भयो क्रुसमा, फेरि म अझै रोइ रोइ पश्चाताप गरेर बस्नु भनेर हाम्रो एक प्रकारको त्यो थट्सहरू थियो नि त। तर नि पश्चाताप चाहिँ कहाँ गर्ने अनि कसरी गर्ने भन्ने कुरा नि हामीले चिन्नुपर्छ प्रियहरू। हाम्रो स्पिरिचुअल एरियाहरूलाई हामीले चिन्नुपर्छ, कहाँ चाहिँ हामीले पश्चाताप गर्नुपर्छ भनिकन। अनि जब पनि हामी पश्चाताप गर्छौँ नि, हाम्रो जीवनमा चाहिँ नि स्वर्गसँग चाहिँ हाम्रो कनेक्सन हुन्छ, परमेश्वरसँग हाम्रो कनेक्सन हुन्छ अनि हाम्रो जीवनमा एक प्रकारको शान्ति हुन्छ। पापले चाहिँ हामीलाई दोस्याएर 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 हामी चाहिँ परमेश्वरबाट धेरै टाढा भइसकेका छौँ। परमेश्वरको व्यवस्थालाई हामी हेला गर्छौँ, परमेश्वरको आज्ञाहरूलाई हामी मान्न चाहँदैनौँ, किनकि हामी भित्र चाहिँ एउटा पश्चातापी हृदय नै छैन। प्रभु येशू ख्रीष्टले पनि आफ्नो सेवकाईको सुरुवातमा कि पश्चाताप गर, किनभने परमेश्वरको राज्य चाहिँ नजिक आएको छ भनेको छ। यदि परमेश्वरको राज्यभित्र छिर्नु हो भने चाहिँ हामीले पश्चाताप गर्नुपर्छ प्रियहरू। अनि कतिचोटि चाहिँ हामी भन्छौँ कि प्रभुले यस्तो गरिसक्नु भयो त, हाम्रो लागि रगत बगाइसक्नु भयो त, हामी धर्मी भयौँ। अफकोर्स हामी धर्मी हो। क्रुसमा नि तपाईँ र मेरो निम्ति येशू प्रभुले रगत बगाएर प्रायश्चित गर्नुभएको हो। तपाईँ र मेरो लागि चाहिँ उहाँले चाहिँ पश्चाताप गर्नुभएको होइन। त्यस कारणले तपाईँ र मैले चाहिँ आफ्नो लागि चाहिँ पश्चाताप चाहिँ गर्नुपर्छ प्रियहरू। अनि हामीले पश्चाताप गर्न पाउनु पर्ने नि हाम्रो लागि ठुलो प्रिभिलेज हो। यदि पश्चाताप हुन्थेन भने हामी कहाँ हुन्थ्यौँ होला, हाम्रो अस्तित्व के हुन्थ्यो होला। त्यस कारणले हामीले पश्चाताप गर्नुपर्छ। अनि आज धेरै मान्छेहरू अशान्तिमा छ, धेरै मान्छेहरू पापमा छ, किन भन्दाखेरि उनीहरू पश्चाताप गर्न चाहँदैन अनि उनीहरूलाई सिकाउने मान्छे पनि छैन अनि कतिजना चाहिँ सिक्न पनि चाहँदैन। त्यस कारणले म तपाईँलाई भन्छु,